सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालले राष्ट्रपति निवासमा भएको छलफलमा गलत सल्लाह दिएको आरोप लगाएका छन्। उनले देशका लागि भन्दा पनि पद र स्वार्थको लागि मात्र विज्ञहरू आएको टिप्पणी गर्दै स्थिर सरकार र जनताको सेवाबाट मात्र परिवर्तन सम्भव हुने बताएका हुन्। पूर्व सञ्चार मन्त्री एवं एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले नेपालमा दर्ता नभएका मेटा सहितका सामाजिक सञ्जाल पुनः बन्द गर्नुपर्नेमा जोड दिएका छन्। जेनजी आन्दोलनका कारण खुलाइएका सञ्जालहरू भविष्यमा अवश्य बन्द हुनुपर्ने दावी गरेका हुन्।
आज त्यो परिस्थितिले गर्दा मैले खोल्नु पर्यो होइन, खोल्नु पर्यो, कुनै न कुनै दिन यो फेरि बन्द गर्नुपर्छ।
नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले 15औं महाधिवेशनको लागि कार्यतालिका सर्वसम्मत रूपमा पारित गरेको छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतका अनुसार महाधिवेशन 2082 को पुस 26 देखि 28 गते गर्ने निर्णय भएको छ।
नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका बुबा रामनारायण शाहको अन्त्येष्टि पशुपति आर्यघाटमा गरिएको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले समय अभाव र दलीय सहमति नहुँदा विदेशमा रहेका नेपाली तथा अन्तर्निर्वाचन क्षेत्र मतदानको व्यवस्था गर्न नसकिने स्पष्ट पारेका छन्। सरकार विदेशबाट मतदानको कानुनी जटिलता हटाउन अध्यादेश ल्याउने तयारीमा रहे पनि आयोगले त्यसले अनावश्यक दबाव सिर्जना गर्ने र कार्यान्वयन चुनौतीपूर्ण हुने जनाएको हो। निर्वाचन मिति घोषणा र दल दर्ता भइसकेपछि चुनाव प्रणालीमा परिवर्तन गर्नु उचित नहुने आयोगको भनाइ छ। गृह मन्त्रालयले अध्यादेश मन्त्री परिषदमा लैजाने तयारी गरिरहेको छ। सर्वोच्च अदालतले सरकारले भूमि आयोग खारेज गर्ने निर्णय बदर गर्दै आयोग पुनः सञ्चालनमा ल्याएको छ। न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासले रिट स्वीकार गरेपछि तत्कालीन अध्यक्ष हरिप्रसाद रिजाल सहित पदाधिकारीहरू काममा फर्कन पाउने भएका हुन्। सुशीला कार्की नेतृत्वको मन्त्री परिषदले असोज 23 गते आयोग विघटन गरेपछि रिजालले स्पष्टीकरणको मौका नदिएको भन्दै रिट दायर गरेका थिए। गृहमन्त्री ओमप्रकाश अर्यालले कञ्चनपुरको दोधारा चाँदनी सुखा बन्दरगाह निर्माण स्थल अनुगमन गरेका छन्। अनुगमनमा सशस्त्र प्रहरी बलका प्रमुख आइजिपी राजु अर्याल समेत सहभागी थिए। भारतको सहयोगमा सुरु भएको यो बन्दरगाह 3 वर्षभित्र निर्माण सम्पन्न हुने योजना रहेको छ। निर्माण व्यवसायीले उपकरण आयात प्रक्रिया सुरु गरिसकेका छन्। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले देशले अपेक्षित आर्थिक वृद्धि हासिल गर्न नसक्नुको कारणबारे गम्भीर आत्मसमीक्षा आवश्यक रहेको बताएका छन्। सेजनको 29औं वार्षिकोत्सवमा उनले राजनैतिक अस्थिरता र असन्तुष्टिले विकास र आर्थिक गतिविधिमा नकारात्मक प्रभाव पारेको उल्लेख गरेका हुन्। उनले सूचनाको आधिकारिकता महत्त्वपूर्ण भएको र गलत सूचना तथा अफवाहले अन्तर्राष्ट्रिय सम्बन्ध र लगानी वातावरणमा प्रतिकूल प्रभाव पार्ने चेतावनी दिँदै सञ्चार माध्यमले जिम्मेवार भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले निर्माणाधीन पूर्व पश्चिम एसियन राजमार्गको स्थलगत निरीक्षण गरेका छन्। झापाको काकडभित्तादेखि सुनसरीको लबीपुरसम्मको 95 किलोमिटर सडक एसियन राजमार्गको मापदण्ड अनुसार स्तरोन्नति भइरहेको छ भने समग्र प्रगति 25% पुगेको छ। मन्त्री घिसिङले कामको गति बढाउन जनशक्ति थप गर्न आग्रह गर्दै निर्माणमा देखिएका समस्या समाधानको लागि सम्बन्धित निकायसँग समन्वय गर्ने बताएका छन्। समानुपातिक निर्वाचन प्रणाली अघि बढाउन निर्वाचन आयोगले कान्तिपथ स्थित आयोगमै निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। यसका लागि आयोगका सचिव महादेव पन्थलाई निर्वाचन अधिकृत तोकिएको छ। पदभार ग्रहणपछि उनले प्रत्यक्ष र समानुपातिक गरी दुई प्रणाली रहेको बताउँदै समानुपातिक प्रणालीका कार्यहरू सचिव मार्फत सञ्चालन गर्ने व्यवस्था रहेको जानकारी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले देशी विदेशी षड्यन्त्रका कारण देश कमजोर भएको बताएका छन्। विराटनगरमा आयोजित पार्टी एकता सभामा उनले कम्युनिस्ट आन्दोलन 76 वर्ष पुगे पनि अपेक्षित प्रगति नभएको र दलका नेताहरूले सत्तामा आएपछि भूमि सुधार र कृषि क्रान्ति बिर्सेको बताए। खनालले अब पार्टीले कृषिलाई आधुनिकीकरण गर्ने र नेपाली विशेषताको समाजवाद स्थापना गर्ने लक्ष्यका साथ एकीकृत भएको उल्लेख गर्नुका साथै उपलब्धिहरू एमालेको शैलीमा नहुने पनि बताएका छन्। पूर्व सञ्चार मन्त्री एवं एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले नेपालमा दर्ता नभएका मेटा सहितका सामाजिक सञ्जाल पुनः बन्द गर्नुपर्नेमा जोड दिएका छन्। प्रेस चौतारी नेपालको कार्यक्रममा उनले नेपालमा व्यवसाय गर्दा सबैले कानुन मान्नुपर्ने बताउँदै जेनजी आन्दोलनका कारण खुलाइएका सञ्जालहरू भविष्यमा अवश्य बन्द हुनुपर्ने दावी गरेका हुन्। उनका अनुसार साना व्यवसायले दर्ता अनिवार्य गर्ने तर अर्बौं कारोबार गर्ने सामाजिक सञ्जाल दर्ता नगर्ने स्थिति अस्वीकार्य छ। दर्ता गराउन 13 महिनाको समय दिए पनि कम्पनीहरूले व्यवस्था गरेपछि आफूले बन्द गरेको उनले जानकारी दिएका छन्। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले 15औं महाधिवेशनको लागि कार्यतालिका सर्वसम्मत रूपमा पारित गरेको छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतका अनुसार महाधिवेशन 2082 को पुस 26 देखि 28 गते गर्ने निर्णय भएको छ। बैठकले संगठन सुदृढीकरण र महाधिवेशन तयारीबारे विस्तृत छलफल गर्दै मङ्सिर 20 भित्र पुराना र नयाँ क्रियाशील सदस्य वितरण, तथा पुस 8 भित्र सदस्यता नवीकरण र नयाँ सदस्यता लिनेदेखि सम्बन्धित काम पूरा गर्ने निर्णय गरेको छ। कंग्रेसले आगामी दिनमा तयारीको प्रक्रिया द्रुत गतिमा अघि बढाउने जनाएको छ। सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालले राष्ट्रपति निवासमा भएको छलफलमा गलत सल्लाह दिएको आरोप लगाएका छन्। उनले देशका लागि भन्दा पनि पद र स्वार्थको लागि मात्र विज्ञहरू आएको टिप्पणी गर्दै स्थिर सरकार र जनताको सेवाबाट मात्र परिवर्तन सम्भव हुने बताएका हुन्। गुरुङले आन्दोलन जारी राख्ने चेतावनी दिँदै आफूलाई राष्ट्रवादी भएको कारण नागरिकतामा प्रश्न उठाइएको भन्दै आक्रोश व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका बुबा रामनारायण शाहको अन्त्येष्टि पशुपति आर्यघाटमा गरिएको छ। रामनारायण शाहलाई श्रद्धाञ्जली दिन ऊर्जा मन्त्री कुलमान घिसिङ, सञ्चार मन्त्री जगदीश खरेल, खेलकुद मन्त्री बबलु गुप्ता, प्रहरी प्रमुख आइजिपी दानबहादुर कार्की लगायत पशुपति पुगेका थिए। रामनारायणको आज मध्याह्न 12:20 उपचारको क्रममा 77 वर्षको उमेरमा निधन भएको थियो। उनी अचानक अस्वस्थ भएपछि उपचारको लागि नयाँ बानेश्वर स्थित निजामती अस्पतालमा लगिएको थियो। जेनजी आन्दोलन छानबिन आयोगले तत्कालीन राष्ट्रिय अनुसन्धान विभाग प्रमुख हुतराज थापालाई उपत्यका छाड्न नदिने निर्णय फिर्ता गरेको छ। असोज 12 मा लगाइएको प्रतिबन्ध आज फुकुवा गरिएको हो, तर नेपाल प्रहरी प्रमुख आइजिपी चन्द्र कुबेर खापुङमाथि प्रतिबन्ध अझै कायम छ। नेकपा नेता भीम रावलले पोखराको सभामा एमालेलाई बहुमत भन्ने अभिव्यक्तिबारे आज विराटनगरमा स्पष्टीकरण दिएका छन्। उनले नेपाली कम्युनिस्ट पार्टी भन्नुपर्नेमा 50 वर्षदेखि बानी परे झैँ एमाले भनेर जिब्रो चिप्लिएको बताएका हुन्। यसले ओली पक्ष शीतल भएको टिप्पणी गर्दै उनले ओलीलाई सिद्धान्तबाट च्युत भई उखान टुक्कामा अडिएको आरोप पनि लगाए। पोखरामा ओलीको आलोचना गर्दै गर्दा रावलले आउने निर्वाचनमा नेकपा एमालेको बहुमत रोकिँदैन भनेका थिए, जसपछि अन्य नेताहरूले सच्याउन आग्रह गरेका थिए। प्रभु ब्याङ्कका सीईओ अशोक शेरचन सहित 3 जनालाई बैंकिङ कसुरमा अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश गीता प्रसाद तिमसुनाको इजलासले सीआईबीलाई 5 दिनको म्याद दिएको हो। सीआईबीले शेरचनसँगै डीसीओ मणिराम पोखरेल र प्रमुख जोखिम अधिकृत रिवा श्रेष्ठलाई पक्राउ गरेको थियो। र भदौ 24 को जेनजी आन्दोलनमा लुटिएको पिस्तोलसहित 3 व्यक्ति पक्राउ परेका छन्। आन्दोलनका क्रममा तोडफोड र लुटपाटमा संलग्न कलङ्कीका रसिल जोशी, सुन्धारा बस्ने डेभिड र बाफल बस्ने विराट प्रसाद जोशी पक्राउ परेका हुन्। लुटिएको टाइप 54 पिस्तोल डेभिडसँग थियो र उनीहरूले यसलाई बेच्ने प्रयत्न गरिरहेका थिए। थप अनुसन्धानका लागि उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ।
राष्ट्रिय स्वाधीनताको हिसाबले नेपालमा व्यवसाय गर्न आउने सबैले नेपालमा दर्ता हुनुपर्छ पर्दैन, नेपालको संविधान मान्नुपर्छ पर्दैन, नेपालको कानुन मान्नुपर्छ पर्दैन। उनीहरू नेपालको संविधान मान्दैन भन्छ, कानुन मान्दैन भन्छ, बन्दै गरेको चाहिँ कानुनको पनि उनीहरू डिफेम गर्छ। अनि तेरो देशको चाहिँ सरकार यस्तो गरिब सरकार, तेरो देशको यस्तो सानो देश, तेरो देशको चाहिँ के भ्रष्टाचार हुने देश, हाम्रो आफ्नो स्वाधीन छैन, हाम्रो के अरे आफ्नो चाहिँ स्वाभिमान छैन, छ नि सबै कुराको। त्यस कारणले चाहिँ यो त आज त्यो परिस्थितिले गर्दा मैले खोल्नु पऱ्यो होइन, खोल्नु पऱ्यो। कुनै न कुनै दिन यो फेरि बन्द गर्नुपर्छ। त्यो आएन भने फेरि रेगुलेसन गर्नुपर्छ। रेगुलेसन त अत्यन्त आवश्यक छ नि। अरे नेपालमा चाहिँ व्यवसाय गर्न आउने नेपाली, एउटा नेपालीले चाहिँ तपाईँको एउटा चिया पसल खोल्दाखेरि त सिडिओ कार्यालयमा गएर दर्ता गर्नुपर्छ उसको कम्पनी, उसको व्यवसाय। त्यत्रो अरबौँ रुपियाँ चाहिँ तपाईँको नेपालमा चाहिँ व्यवसाय गर्ने त्यो कम्पनीले यहाँ दर्ता गर्नु पर्दैन भन्ने कुन नेपालीले भन्छ भन्नुहोस् त? पर्दैन? पर्छ नि। नेपालको सरकारले मान्नु पर्दैन? पर्छ।
बैठकले लामो छलफलपछि नेपाली कांग्रेसको 15औं महाधिवेशनको सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी ध्याय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ। यसमा हामीले मङ्सिर 20 गतेभित्रै क्रियाशील सदस्य, नयाँ क्रियाशील सदस्य केन्द्रबाट वितरण गरिसक्ने, जिल्लाको प्रतिनिधि सभा क्षेत्रीय समिति हुँदै वडासम्म नयाँ क्रियाशील सदस्यको फारम पठाउने अवधि 24 गते र पुस 8 गतेभित्र सबै निर्वाचन क्षेत्रमा नयाँ क्रियाशील सदस्यताको कार्य सम्पन्न गर्न सक्ने पुस 8 गतेभित्र। अरू यो डिटेलमा जानु परेन। त्यसपछि क्रियाशील सदस्यताको प्रारम्भिक छानबिन समितिले गरेको निर्णय उप परेको पुनरावेदन र क्रियाशील सदस्यता केन्द्रीय छानबिन समितिमा क्रियाशील सदस्यता नयाँ र नवीकरण सम्बन्धी परेका उजुरी उप अन्तिम निर्णय गरी क्रियाशील सदस्यको नयाँ र नवीकरणको अन्तिम सूची तयार गरी केन्द्रीय सभापति कार्यवाहक सभापतिलाई बुझाउने मिति पुस 14 गते। र यो नयाँ क्रियाशील सदस्यता वितरण गर्दा यो समावेशिता, नवयुवा पुस्ता, नयाँ अन्य पार्टीहरूबाट आएका पार्टी प्रवेश गरेकाहरूलाई समेत क्रियाशील सदस्यता दिने व्यवस्था पनि यो निर्णयमा आएको छ। मङ्सिर यो भयो। त्यस्तै गरेर यो जनसम्पर्क समिति, विदेश स्थित जनसम्पर्क समितिबाट नै प्रतिनिधित्व हुने व्यवस्था भएको हुनाले पुस 15 गतेभित्र विदेश स्थित जनसम्पर्क समितिको पनि अधिवेशन गरिसक्नुपर्ने निर्णय पनि यहाँ भएको छ। त्यस्तै गरेर केन्द्रीय महाधिवेशन मातहतको विभिन्न तहमा अधिवेशनको कार्यतालिका यस प्रकारको छ। गाउँ, नगर र वडा अधिवेशन पुस 16 गते, गाउँ नगरपालिका अधिवेशन पुस 17 गते, रकेट स्पिडमा छ। प्रदेश सभा क्षेत्रीय अधिवेशन पुस 19 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पुस 21 गते, एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पुस 22 गते, प्रदेश अधिवेशन 7 प्रदेशको पुस 23 र 24 गते, केन्द्रीय महाधिवेशन पुस 26, 27 र 28 गते।